मेरो आँखामा राख्ने फुलबारी छैन, तिम्रो मुहारमा राखौँ कि, मेरो बतासलाई बाँध्ने सुगन्ध छैन।
हजुर।
सम्भवतः म अर्को वर्ष बिहे गर्छु होला। हुन त त्यस्तो नहोला, छोराछोरी पाएको छैन मैले होइन, जेठो छोराको बढी लोभ लाग्ला कि भन्ने पिर भयो अहिले चाहिँ।
हजुर। हजुर।
कान्छो छोरो पुरा बम के जेठो छोरालाई मात्रै धेरै राम्रो नाचे म बडा कोसिस गरेर मैले के काम गर्दैछु भन्ने होस हवसमै गर्नु पऱ्यो नि, त्यो बेहोसमा ओहो म व्यस्त भएँ अन्धधुन्द अव्यवस्थित चाहिँ त्यति हुन्न।
हो, एकदम। स्ट्रिट नेपाल हेरेर बसिरहनु भएको तपाईँ सम्पूर्ण दर्शक महानुभावहरूमा म अनिता गुरुङको तर्फबाट धेरै धेरै स्वागत तथा हार्दिक अभिवादन। दर्शकवृन्द, आज हामीसँग नेपाली चलचित्र जगतका एकजना एकदमै दक्ष अनि चर्चित कलाकार हुनुहुन्छ र अझ बढी भन्नुपर्दा उहाँ चाहिँ हास्य कलाकार भनेर हामी चिन्छौँ र उहाँलाई चिनाउनको लागि उहाँको एउटै थेगो चाहिँ पर्याप्त हुन्छ, हैट। हजुर दर्शकवृन्द, आज हामीसँग हुनुहुन्छ हास्य कलाकार अनि लोकप्रिय कलाकार बुद्धि तामाङ्। बिजी हुनुहुन्छ है निकै नै,
बिजी भन्नाले बेसरी बिजी ओहो भन्नेसम्मको होइन, ठिक्क आफूले भ्याउनेसम्मको बिजी छु, खाली बस्नु परेको छैन त्यति।
खाली बस्नु परेको छैन होइन, भ्याइ नभ्याइ नै छ भन्ने चाहिँ हामीले सुनेका छौँ। टाइम चाहिँ कसरी म्यानेज गर्नुहुन्छ? अब यता सुटिङ उता डबिङ होइन, अब फेरि इन्टरभ्यू पनि दिनु पर्यो मिडियाहरूलाई बेला बेलामा, कसरी म्यानेज गर्नुहुन्छ?
यो चाहिँ म्यानेज भन्दा नि मैले चाहिँ टाइमिङहरू मिलाउँछु। म यति गतिदेखि यति गतिसम्म सुटिङ, यहाँदेखि यहाँसम्म चाहिँ डबिङ, यहाँदेखि यहाँसम्म चाहिँ म प्रमोसनको लागि हिँड्न सक्छु भनेर।
हजुर। ए
अनि प्लान काहीँ काहीँ मिस भयो भने चाहिँ अलिक तनाव हुन्छ, कुदाकुद बढी हुन्छ।
हजुर,
ठ्याक्क प्लानिङमा भयो भने चाहिँ आनन्दले सकिन्छ।
भनेपछि तपाईँ चाहिँ सेड्युल बनाएर मात्रै हिँड्नुहुन्छ। कहिले कहिले बिर्सिनुहुन्छ अरे नि त, अनि कुनको डबिङमा जान लागेको कताको सुटिङमा जाने भनेर बिर्सिनुहुन्छ अरे त, आरोप मात्रै हो।
अनि त्यो चाहिँ आरोप हो। अब साँच्चै भन्नुपर्दा मैले यो यो काम गर्दैछु भनेर त अब राति सुत्ने बेलामा र बिहान उठ्ने बेलामा त मैले सम्झिन्छु होइन, एटलिस्ट भएन भने पनि फोनमा के के छ सेड्युल एक हेरिन्छु, मैले के काम गर्दैछु भन्ने होस हवसमै गर्नु पऱ्यो नि, त्यो बेहोसमा ओहो म व्यस्त भएँ अन्धधुन्द अव्यवस्थित चाहिँ त्यति हुन्न।
हजुर। एकचोटि हेर्नु नै हुन्छ। हजुर
सकेसम्म सेड्युल मिलाएर गर्ने भएको हुनाले त्यति धेरै अल्मलिन्न म। यहाँदेखि यहाँसम्म दाजु म यहाँ यति बजीदेखि आउँछु है भनेर ट्याक्क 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 मिलाएको हुन्छ पहिले सेड्युल अनुसार।
हजुर, अनि
कहिलेकाहीँ चाहिँ 2 बजीदेखि 5 बजीसम्म यो प्रोग्राम भनेको ठाउँमा अनि 2 बजीदेखि म अगाडि नै पुगिसकेको हुन्छ, प्रोग्राम सुरु हुन्छ 5 बजीदेखि, अनि त्यस्तोहरूमा चाहिँ आपत पर्छ।
त्यो भयो भने चाहिँ तपाईँको सेड्युल बिग्रिन्छ है। अनि तपाईँले यो वर्ष चाहिँ कतिवटा फिल्म गरिसक्नुभयो अनि लाइनमा चाहिँ कतिवटा फिल्म बाँकी छ तपाईँको?
यो वर्ष अलिकति सङ्ख्यात्मक हिसाबले घटाउनु पर्ने स्थिति भएको हुनाले पनि मैले यो वर्ष चाहिँ बढीमा 7वटा जति मात्र मुभी गर्ने भन्ने प्लान हो। अहिलेसम्म चाहिँ मैले 2टा मात्र गरेँ।
दुईवटा मात्रै? कुन यो भर्खरै रिलिज हुनलाई यो ट्रेलरहरू बजिरहेको फिल्म हो?
होइन, भैरे त अघिल्लो वर्ष गरेको चलचित्र हो।
ए हजुर
चलचित्र भैरे चाहिँ साउन 4 गतेदेखि पर्सिदेखि चाहिँ चल्दैछ।
हजुर।
अनि त्यो चाहिँ अघिल्लो वर्षको प्लानिङ हो। यो वर्षको लागि काम गरेको चाहिँ नयाँ छ, छक्का पन्जा र अर्को एउटा।
ए भनेपछि यो वर्ष चाहिँ तपाईँ एकदम गनेर अनि त्यसपछि हेरेर के कुरालाई चाहिँ हेरेर तपाईँले स्क्रिप्ट लिनुहुन्छ फिल्मको चाहिँ? तपाईँको आफ्नो क्यारेक्टर हेर्नुहुन्छ कि ओभरअल फिल्मको चाहिँ स्टोरी पढ्नुहुन्छ तपाईँले?
सबभन्दा पहिला त स्टोरी मेन कुरा हो होइन, कुन कन्सेप्टमा चाहिँ कसरी चलचित्र बन्दैछ भन्ने कुरा पहिला चाहिँ स्टोरी हेर्छु, अनि त्यसपछि टिम कसरी प्लानिङ, मुख्य कुरो त प्लानिङ हो।
हजुर हजुर हजुर,
हामीले के को लागि सिनेमा बनाउँदैछौँ भन्नेहरू सब चिज मिलिसकेपछि, आफूलाई चित्त बुझिसकेपछि गर्छु।
बल्ल ओके गर्नुहुन्छ। अघिल्लो वर्षहरू चाहिँ तपाईँले धेरै गरेर चाहिँ लेसन लर्न गर्नुभयो क्या, गर्न नहुने रहेछ भनेर?
अघिल्लो वर्ष पनि मैले खासमा कस्तो भने म चाहिँ एउटा त्यति भाग्यमानी मान्छे होइन, पढेर जान्ने चाहिँ भाग्यमानी भन्छन्, पढेर जान्ने चाहिँ अलिकति दोस्रोतिर जान्छ होइन। अनि मैले चाहिँ त्यति धेरै शिक्षा अब यो क्षेत्रमा त्यति धेरै ज्ञान पनि छैन, अझै पनि सिक्दैछु। अघिल्लो वर्ष चाहिँ मैले 12वटा महिना हुन्छ 13वटा साइन गरौँ न त भनेर प्राय आफूलाई छोटो छोटो क्यारेक्टरै धेरै आउने त्यसरी मिलाएर सेड्युल बनाएर अघिल्लो वर्ष पनि जे जे आउँछ बाङ्गा बुङ्गा गर्दै गरेको होइन।
ए हजुर, त्यसरी
अघिल्लो वर्ष पनि एक वर्षको प्लानिङ मैले यो महिनामा यो गर्छु, यो महिनामा यो गर्छु, यो गर्छु भन्नेहरू, जस्तै एक दुईवटा त तोकेको डेटमा बाट डेट सर्यो, डेट सर्ने बित्तिकै मैले एग्रिमेन्ट फिर्ता गरेको पनि छ दुई तिनवटा त।
ए ए
अनि त्यो डेट सरेको ठाउँमा चाहिँ अर्को काहीँ केही मिलाएर डेट सर्ने बित्तिकै चाहिँ अलिकति आपत पर्दो रहेछ।
क्यान्सल गर्नुहुन्छ।
अनि त्यस कारण पनि यो वर्ष चाहिँ मैले के थाहा पाएँ भन्दाखेरि चाहिँ 2 महिना जति चाहिँ सुटिङको लागि छुट्याउनु पर्ने रहेछ।
एउटा फिल्मको सुटिङको लागि चाहिँ 2 महिना छुट्याउनु पर्ने रहेछ।
2 महिना छुट्यायो भने चाहिँ यदि अलिकति पोस्टपोन भए पनि असर नपर्ने रहेछ भन्ने कुरो बुझेँ।
हजुर। अब तपाईँले टाइम चाहिँ चेन्ज भएको पर सरेको भरमा चाहिँ तपाईँले फिल्म एग्रिमेन्ट चाहिँ फिर्ता गर्नुभयो भन्नुभयो होइन? तपाईँले कुनै राम्रो फिल्म पो मिस गर्नुभयो कि त्यो टाइममा?
धेरै मलाई पछुतो पनि लाग्छ, किनभने सकेसम्म त इमान्दारपूर्वक काम गरौँ भन्ने कुरा हो। यो डेटमा तपाईँले दिन्छु भनिसकेपछि त अब राम्रो मुभीको कारणवश सर्नु परेको हुन्छ, त्यो जुन कसैको इच्छाले होइन, ठुलो कारणले सर्नु परेको हुन्छ।
हजुर।
त्यति बेला चाहिँ आफैलाई छुकछुक हुँदो रहेछ, तेरि कस्तो त्यो भयङ्कर हुन्छ।
हजुर। I missed it भने जस्तो हुने रहेछ है।
त्यो हुँदाखेरि चाहिँ यो वर्ष चाहिँ अलिकति म्यानेज होस् भनेर अलिकति लामो लामो सिनेमा चाहिँ थोरै गरौँ, अलि डेट चाहिँ मिलाएर धेरै ह्याङ पनि हुने भनेको मतलब मैले अघिल्लो वर्ष चाहिँ 12वटा एग्रिमेन्ट गरेको ठाउँमा 15वटा गरेँ होइन।
हजुर। हजुर। हजुर।
अनि 15वटा गर्दाखेरि पनि त्यसको डबिङ प्रमोसन कहाँ के कहाँ के भन्दाखेरि चाहिँ अब प्रमोसनमा पनि हिँड्नै पऱ्यो, प्रेस मिटमा आइदिनै पऱ्यो, सकेसम्म भ्याएसम्म नजिक भएसम्म।
हजुर।
अनि त्योहरू गर्दाखेरि चाहिँ अलि गाह्रो पनि हुँदो रहेछ। अनि त्यहाँबाट मैले धेरै कुरा सिकेँ। अघिल्लो वर्षबाट चाहिँ अलिकति केही आफूलाई यसरी यसरी हुनुपर्छ है, व्यवस्थित पार्नुपर्छ है बुद्धिजी भनेर आफैले अलिअलि चाहिँ थाहा पाएँ।
तपाईँले चाहिँ बुद्धि खियाउनु भयो अलिकति भनेको तपाईँ चाहिँ ए तिखार्नु भयो।
खियाउन त कहाँ खियाउनु, तिहारे।
हजुर। भनेपछि तपाईँ अलिकति फ्लेक्सिबल हुनुभएको टाइमको मामलामा, किनभने पहिला त एक महिनामा एउटा फिल्म भनेर त्यो हिसाबले जानुभएको रहेछ, यो वर्ष चाहिँ अब टाइम पनि नमिल्दो रहेछ भनेर फ्लेक्सिबल हुनुभयो हो।
फ्लेक्सिबल भन्नाले अघिल्लो वर्ष तिखारेको बुद्धि योपालि चाहिँ लागू गर्दै अलिअलि हो यति भयो भने पनि मलाई पनि तनाव हुँदैन, मजाले ढुक्कले काम गर्न सकिन्छ भन्ने हिसाबमा मिलाएको।
हजुर। धेरै कुद्नु हुँदैन रहेछ भनेर रियलाइज गर्नुभयो।
कुद्नु त म सकेसम्म कुद्ने उमेर हो, बुढेसकालमा कुद्छु भन्दाखेरि दम बढिहाल्छ।
हजुर।
अहिले दम नबढ्दै जति सक्छ जति भ्याउँछ र आफूलाई चित्त बुझ्छ त्यति काम गर्ने हो।
हजुर। हजुर। तपाईँले अघिल्लो वर्षको फिल्महरू अब अहिले के अरे हलहरूमा निकै चल्यो होइन, तपाईँले अझै छानेर पनि कतिपय फिल्मलाई रिजेक्ट गर्दा पनि तपाईँको फिल्महरू चाहिँ कतिपय चाहिँ अब होइन एउटा एकपट्टि हलमा तपाईँकै फिल्म, फेरि अर्को हलमा गयो भने तपाईँकै फिल्म, अनि तपाईँको आफ्नै फिल्महरू एकअर्कासँग प्रतिस्पर्धा हुँदा चाहिँ तपाईँलाई कस्तो फिल हुँदो रहेछ?
सबभन्दा नराम्रो पल चाहिँ त्यो लाग्दो रहेछ, किनभने प्लानिङ गरेको बेलामा चाहिँ डेट तोकेको हुँदैन, सुटिङ गरेको बेलामा चाहिँ यो टाइममा रिलिज हुन्छ भन्ने तोकेको हुँदैन।
हजुर। हजुर।
झन् यो वर्ष त के वर्षको सुरुवातमै के भइदियो भन्दाखेरि 2 वर्ष अगाडि सुटिङ गरेको र अघिल्लो वर्ष सुटिङ गरेको सबै एकैचोटि हराङ हुरुङ वैशाख जेठमै सबै सिद्धिनुपर्छ भन्ने टाइपले एकैचोटि आइदियो।
सबै
त्यसपछि चाहिँ म रुनु न हाँस्नु बनाएँ।
तपाईँले भनेपछि आफ्नो काम पनि राम्रोसँग हेरेर कम्पेयर गर्न पाउनु भएन हो, मौका पाउनु भएन?
त्यो हेर्न त कस्तो भने कम्पेयर त हुन्छ, पहिले सुटिङ गरेकै बेलामा चाहिँ यो क्यारेक्टर चाहिँ म यसरी लान्छु, यसलाई चाहिँ अलि यसरी लान्छु, अनि हाइटवाला पनि बचाउनको लागि यो मुभीमा गर्छु भनेर कहाँ कहाँ मिलाएको हुन्छ।
हजुर।
तर लस्कर गर्ने बेलामा मिलाएर गरे हुन्छ, आउने बेलामा चाहिँ त्यो लस्कर मिल्दैन, त्यसको जिगज्याग त्यो त अगाडिको पछाडि पछाडि त्यो नमिल्दो रहेछ, त्यो मजा नआउँदो रहेछ।
हजुर। लाइन नमिल्दो रहेछ। भनेको त्यो सिस्टमेटिक हुनको लागि अब तपाईँले त प्रड्युसरहरूलाई रिक्वेस्ट गर्नुहुन्छ कि गर्नुहुन्न, मेरो यो जुत्दैछ होइन, जुत्न लाग्यो, प्लिज यसो नगरौँ भनेर त्यो गर्न चाहिँ तपाईँले ए गर्न पाउनुहुन्न?
अनि त्यस्तो चाहिँ मैले चाहिँ गर्न पाइँदैन कि, किनभने म चाहिँ मेन जसले कथा नै लिड गरेको क्यारेक्टर होइन, म एउटा सामान्य क्यारेक्टर हुँ, सब क्यारेक्टर भनिन्छ हामीले होइन।
ए हजुर।
मुभीमा मेजर क्यारेक्टर मेरो हालिमुहाली त्यति चल्दैन र मैले मेरो फिल्महरू जुध्यो भनेर गुनासो पनि गर्न पाइँदैन होइन।
हजुर। हजुर।
अनि किनभने म मेजर, मैले नै कथा लिड गरेको मुभीहरू चाहिँ छैन र सकेसम्म नगरौँ भन्ने पनि हो।
हजुर।
त्यस्तै खालको स्टोरी।
किन तपाईँलाई आफैले लिड गर्ने खालको मुभी चाहिँ किन नगरौँ भन्ने लाग्यो?
पहिलो कुरा त व्यावसायिक हिसाबमा सोच्ने हो भने, अर्थात् अर्को प्रयोजनको लागि गर्ने हो भने त त्यो मलाई स्वाभाविक भयो, म आँटिहाल्छु।
हजुर। हजुर।
व्यावसायिक हिसाबमा सोच्ने हो भने त मैले अहिलेसम्ममा चाहिँ मेरो काँध एउटा मुभीलाई काँधमा थापेर हिँड्न सक्ने खालको चाहिँ भएको छैन जस्तो लाग्छ मलाई,
तपाईँलाई यति धेरै दर्शकहरूले यति धेरै माया गर्नुहुन्छ होइन, तपाईँ अब जुन ठाउँमा पनि जानुहुन्छ, तपाईँ कुनै प्रोग्रामको लागि जानुहुन्छ तर प्रोग्रामभन्दा पनि तपाईँ चाहिँ मेन अट्र्याक्सन बन्न पुग्नुहुन्छ होइन कुनै ठाउँमा जाँदाखेरि। त्यति हुँदा पनि, त्यति धेरै माया गर्दा पनि अझै इनफ हुँदैन रहेछ यो होल फिल्मलाई चाहिँ व्यावसायिक रूपमा लिड गर्न सक्ने भनेर रेस्पोन्सिबिलिटी लिन चाहिँ त्यति अझै पनि तपाईँ सक्षम हुनुभएको छैन जस्तो लाग्छ तपाईँलाई?
सक्षम भएको छैन जस्तो लाग्छ मलाई। त्यो चिन्नु र अलिकति मन पराउनु ले मात्रै पनि चलचित्रको अलिकति व्यावसायिक पाटोलाई चाहिँ धान्दैन।
हजुर।
मैले यतापट्टिको पाटो आदरणीय दर्शकवृन्दहरूले मलाई मन पराइदिनु भएको छ, माया गर्नुभएको छ, मैले कति धेरै मुभी गरे पनि दिक्क नमान्नु भएको छ, हेर्नु भएको छ, त्यो मेरो लागि सौभाग्यको कुरा हो, एकदम मेरो एकदम ठुलो भाग्यको कुरा हो होइन।
भार धान्न। हजुर। हजुर।
तर पनि अब यतापट्टि व्यावसायिक हिसाबमै जाँदाखेरि चाहिँ त्यतिसम्मको चाहिँ सकिँदैन, किनभने एउटा चलचित्र तब मात्रै व्यावसायिक रूपमा सफल हुन्छ जब चाहिँ त्यो फिल्म दोहोऱ्याएर तेह्र्याएर हेर्ने खालको सब चिज मिलेको हुनुपर्छ।
सब चिज मिलेको त्योभन्दा चाहिँ के हुनुपर्छ जस्तो लाग्छ तपाईँलाई चाहिँ फिल्ममा? अनि मेन लिडले चाहिँ के चाहिँ हुनुपर्छ, लिड रोल गर्ने मान्छेको चाहिँ भूमिका चाहिँ कस्तो हुनुपर्छ अनि के हुनुपर्छ जस्तो लाग्यो तपाईँलाई चाहिँ?
त्यो त कथामा डिपेन्ड पर्छ, मेन क्यारेक्टरलाई कसरी डोर्याएर लगेको छ भन्ने कुरा हो होइन।
हजुर। हजुर।
अनि हामीहरू त सब क्यारेक्टर हो सिनेमामा, अलिकति त्यसलाई मिठास भर्ने, बुस्ट गरिदिने, अर्को क्यारेक्टरलाई अलिकति माथि उठाइदिने, अलिकति सिनेमा हेर्दै गर्दाखेरि मजा, अलिकति मुख ओठ अलिकति मुस्कान ल्याइदिने खालको क्यारेक्टर मात्र हो होइन।
इन्टरटेन गराउने। हजुर।
मेन कथा कसको हेर्दैछु, के हेर्दैछु भनेर त्यसमा भर पर्छ। र यस्तो हुनुपर्छ भन्ने चाहिँ त्यस्तो त प्लानिङको कुरा हो, यस्तै हुनुपर्छ भन्ने त मसँग पनि एन्सर छैन।
हजुर, ठिकै छ। अब तपाईँलाई चाहिँ अब सब क्यारेक्टरको रूपमा चाहिँ निर्माताहरूले लिने गर्नुहुन्छ होइन, अनि त्यसपछि अब तपाईँहरूको पनि उत्तिकै ठुलो भूमिका हुन्छ होला जस्तो हामीलाई लाग्छ है। अनि त्यसपछि तपाईँलाई अब थुप्रै फिल्महरूमा तपाईँ चाहिँ अनुबन्धित हुनुहुन्छ, अनुबन्धित गर्न रुचाउँछन् निर्माताहरूले, प्रड्युसरहरूले अनि डिरेक्टरहरूले होइन। अब उनीहरूले फिल्ममा तपाईँलाई अनुबन्धित गरिसकेपछि चाहिँ अब फिल्मको प्रमोसनको लागि पनि त तपाईँलाई भन्छन् होला होइन, कतिको हारालुस हुन्छ यता मेरोमा आइदेऊ मेरोमा आइदेऊ भन्ने टाइपको?
त्यतिसम्मको त हुँदैन, त्यसको चाहिँ पहिल्यै मैले क्लियर गरेको हुन्छु।
हजुर।
मैले प्रमोसन चाहिँ मैले भ्याएको बेलामा भ्याएको जति र टाइम तपाईँले मलाई पहिल्यै सेड्युल मिलाइदिनु भयो भने त्यसको आधारमा जान्छु दाजु भनेर गरेको हुन्छ।
प्रमोसनमा चाहिँ नहिँड्ने कुरामा? हजुर।
त्यसमा अहिलेसम्म त्यस्तो गुनासो र हारालुस चाहिँ भएको छैन। म सकेसम्म कसरी पनि म्यानेज गर्छु भने दुईवटा फिल्म चलिराखेको छ भने एउटामा एउटा टक्क पक्कै त्यसको लगत्तै यहाँ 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 ल्याऊँ यहाँ ल्याऊँ भनेर आफै म्यानेज गर्छु अनि मिलाउँछु।
हजुर। ए आफै म्यानेज गर्नुहुन्छ।
त्यति धेरै अप्ठ्यारो त पर्दैन, हरालुस त्यस्तो त छैन।
हजुर।
र अर्को कुरा प्रमोसनको लागि म त्यति हिँड्नुपर्ने स्थितिहरू पनि मैले त्यस्तो देखेको छैन।
तपाईँ भनेपछि त्यति प्रमोसनमा चाहिँ?
सकेसम्म मैले भ्याएसम्म चाहिँ म उपस्थित हुन्छु होइन।
हजुर।
अनि मैले प्रमोसन गरेर ह्वात्तै जाने खालको त्यति चाहिँ छैन।
अनि तपाईँ चाहिँ नाटकबाट चाहिँ फिल्ममा छिर्नुभएको मान्छे होइन, तपाईँले पहिलोपटक नाटक चाहिँ कसरी गर्नुभयो?
हजुर।
अफिसियल्ली भन्नुपर्दाखेरि चाहिँ अब यत्तिकै गाउँघरमा पनि गर्नुभयो त्यो अर्को कुरा, तर तपाईँले अब करियर वाइज होइन अनि अफिसियल्ली भन्छ नि म यही नै पेसा लिन्छु भनेर चाहिँ कुन चाहिँ नाटक गर्नुभयो पहिलोपटक?
यो नाटकै गर्छु भनेर चाहिँ मैले पहिला जब डबलीमा म 2 वर्ष 3 वर्ष 2 वर्ष काम गरिसकेपछि चाहिँ माइन्डमा एउटा आयो कि अब जीवन कतै न कतै खर्च गर्नुपर्ने हो, म कति धेरै ठाउँमा भौतारेर त्यसपछि के हो त भनेर कति न खोजेर पनि केही नहुने रहेछ, एउटै ठाउँमा लागि परौँ भन्ने हिसाबले चाहिँ डबलीमा 2 वर्ष नाटकमा काम गरिसकेपछि मात्रै म यो क्षेत्रलाई छोड्दिनँ, एज एन आर्टिस्ट वा एज एन टेक्निसियन अर्थात् यही क्षेत्रमा काम गर्छु भन्ने हिसाबमा चाहिँ गर्छु।
हजुर। हजुर। रङ्गमञ्चमा नै काम गर्छु, कलाकारिता क्षेत्रमा नै काम गर्छु भनेर चाहिँ। अनि त्यसपछिको तपाईँको पहिलो नाटक चाहिँ कुन थियो तपाईँलाई?
त्यसपछि सडक नाटकहरू नै मैले धेरै गरेँ। पछिको क्लास जब अनुप सरसँग स्टुडियोमा, एक्टर्स स्टुडियोमा क्लास लिएँ, त्यसपछि चाहिँ मैले मलामी चाहिँ क्लास प्रडक्सन र प्रोसिनियम थिएटरको हिसाबमा चाहिँ पहिलो हो।
हजुर। तपाईँको त्यो पहिलो नाटकबाट चाहिँ कस्तो प्रतिक्रिया पायो अनि त्यो?
सबभन्दा मलाई मनमा उचालेको नाटक नै, मन अलिकति म पनि आर्टिस्ट बन्न सक्छु भन्ने खालको जोस जाँगर आएको चाहिँ त्यही नाटकबाट हो, मलामी। त्यहाँ चाहिँ अलिकति बुढोको क्यारेक्टर पनि गर्नु पर्थ्यो अनि त्यसको कथा नै अलग छ, बल्ल बल्ल गरेँ, तर जे जति गरेँ कन्भिन्सिङ भयो, राम्रो भयो, मजा आयो तिमीले जुन क्यारेक्टरमै रहेर काम गर्यौ भनेर अलिक धेरै बधाई खाएँ।
हजुर। हजुर। हजुर।
त्यसपछि चाहिँ ए म हुन्छ कि क्या हो प्रोसिनियम थिएटरमा पनि भन्ने आँट चाहिँ त्यहाँबाट पलायो।
हजुर। हजुर।
अनि हुन त त्योभन्दा अगाडि पनि राजन खतिवडा सर, दया दाईहरूसँग काम गर्दाखेरि म आर्टिस्ट र टेक्निसियन दुइटै पार्ट हेर्थेँ।
हजुर। हजुर।
विशेष गरी आर्टिस्टभन्दा म बढी टेक्निसियन थिएँ। मैले लाइट, सेट, प्रप्सहरू सब चिज म्यानेज गर्थेँ।
हजुर, नाटकको सबै कुराहरू गर्नुहुन्थ्यो, म्यानेज गर्नुहुन्थ्यो।
नाटकको लागि चाहिने सब चिजहरू अनि सब चिज मिलाउँथेँ। त्यसो हुँदाहुँदै पनि एक दुईवटा ठाउँमा चाहिँ आर्टिस्ट टक्क खेल्थेँ।
अनि त्यसपछि हजुर,
अनि त्यो क्लास लिइसकेपछि चाहिँ अलिकति कन्फिडेन्ट बढ्दै आयो।
भनेपछि तपाईँ मल्टी स्किल्ड, थिएटरमा चाहिने चाहिँ सबै कुरा छ तपाईँमा।
मल्टी स्किल त होइन, अब त्यही हो, जे जति जान्नुपर्ने त्यो चाहिँ नाटकको लागि
हजुर। हजुर,
त्यो चाहिँ सकेसम्म सानो सानो कहाँ पोख्त त के खाएर पोख्त हुनु सिक्दैछु अझै पनि।
त्यो चाहिँ पोख्त हुनुहुन्छ तपाईँ।
अहिले पनि तपाईँले मण्डलामै देखिराख्नु भएको छ म कता कता जोडजाड गर्दैछु।
त्यो त तपाईँको एक्स्ट्रा, अब तपाईँको के भन्छ मल्टिपल स्किल भएर नै तपाईँले त्यो गर्नुभएको हो होइन, हामीलाई त्यो लाग्छ। अनि त्यसपछि तपाईँले नाटक गर्दै गर्नुभयो होइन, नाटक गर्दा गर्दै अब तपाईँको नेपाली फिल्म क्षेत्रमा फेरि जोडिनु भयो, त्यो कसरी तय भयो तपाईँको नेपाली फिल्मसम्मको यात्रा चाहिँ?
जब मैले नाटक गरेँ, डबलीमा बसेर 4 वर्ष काम गरेँ। त्यसपछि मण्डला थिएटर सुरु भयो। मण्डला थिएटरमा आएर 2-3 वर्ष काम गरिसकेपछि चाहिँ त्यसपछि मात्रै रामबाबु गुरुङ दाइले कबड्डीको लागि एजेन्ट क्यारेक्टर प्रस्ताव गर्नुभयो।
हजुर।
अनि त्यहाँबाट चाहिँ फिल्ममा क्यारेक्टर वाइज अझ हुन त अब कबड्डीमा पनि त्यहाँको आर्ट डिरेक्टर मै हुँ होइन, कबड्डी फिल्मको पनि त्यसको टेक्निकल पार्ट पनि मैले हेर्थेँ होइन, आर्ट, कस्ट्युम, प्रप्सहरू टाकटुक मिलाउने मैले हेर्थेँ।
ए हजुर। हजुर। हजुर।
अनि म र विजय मिलेर त्यो डाङडुङ प्राविधिक कामहरू हान्ने हेर्ने यता, अनि एजेन्ट क्यारेक्टर पनि गर्ने भन्ने प्लानबाट चाहिँ कबड्डीबाट सुरु भयो।
भनेपछि दोहोरो भूमिका गर्नुभयो कबड्डी फिल्ममा चाहिँ।
हजुर।
अनि त्यसपछि तपाईँले अब कबड्डी फिल्ममा चाहिँ होइन, तपाईँले छन्तेलको भूमिका गर्नुभयो होइन, तपाईँको त्यही फिल्मको चाहिँ हाइट भन्ने थेगो पनि एकदमै चल्यो। तपाईँलाई चाहिँ अब त्यो कपिराइट क्लेम गर्न मिल्ने हुन्थ्यो भने होइन, हाइटको थेगोको चाहिँ कपिराइट ओनर चाहिँ तपाईँलाई भनेर मान्छ त्यो सोसियल मिडियाहरूमा, ट्रलहरूमा होइन। अब तपाईँले चाहिँ के ठान्नुहुन्छ तपाईँले अब त्यो?
यो चाहिँ अब मेरो नाममा पर्न आएकोमा म एकदम खुसी र भाग्यमानी ठान्छु होइन।
हजुर। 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 हजुर।
तर क्लेम गऱ्यो भने मेरो नाममा हुनुपर्छ, क्लेम गर्न लायकको पनि होइन खासमा त होइन। शब्द भने हैट भन्ने शब्द चाहिँ मेरो हजुरबाको पाल, मैले मेरो हजुरबाले बोलेकोदेखि सुनेको हो मैले होइन।
हजुर। हजुर। हजुर।
अनि गाउँघरतिर जसले पनि ए कहाँ हुन्छ भनेर भनेकै शब्द हो।
हजुर।
तर कबड्डीमा आउँदाखेरि क्यारेक्टर वाइज आउँदाखेरि चाहिँ अलिकति त्यसले अलिकति मर्च भयो, अलिक एजेन्ट क्यारेक्टर चाहिँ मिलेको भएको हो।
राम्रोसँग म्याच गर्यो क्यारेक्टरसँग।
र प्लस मलाई चाहिँ मेरो त्यो व्याकरण नमिलेको शब्दहरू बोल्छ नि त मैले, खाएको नि त भन्ने टाइपको के के अलि मिल्दैन नि त व्याकरण।
हजुर। हजुर।
म अलिकति जातीय हिसाबमा पनि अलि तामाङ भएको हिसाबले पनि त्यो व्याकरणहरू एउटा मिल्दैन, त्यस कारण पनि त्यो सुट भएको हो। अनि क्यारेक्टरलाई पनि सुट भएको हिसाबमा चाहिँ त्यो मेरो भागमा पर्न आएको हो। अब त्यो क्लेम गऱ्यो भने मलाई नै पाउनुपर्छ भनेर म दाबी चाहिँ गर्न सक्दिनँ।
हजुर। गर्नु।
विशेष गरी त स्क्रिप्ट राइटिङको हिसाबमा लेखे हिसाबमै दर्ता लेखेरै आएको भने रामबाबु गुरुङ दाइले हो अझ होइन।
हजुर।
उहाँले गाली गऱ्यो भने
त्यो स्क्रिप्टमै थियो कि तपाईँ आफैले गर्दा गर्दै निस्क्यो त्यो शब्द चाहिँ?
अनि भन्ने त पहिलादेखि नै भन्थ्यो होइन, तर स्क्रिप्टमै लेख्नुभएको चाहिँ रामबाबु गुरुङ दाइले हो नि त कबड्डीमा।
ए हजुर। ए लेख्नु नै भएको छ त्यो शब्द चाहिँ?
अनि न कतै उहाँले मैले पाउनुपर्छ भन्यो भने हस् दाजु भन्नुसम्मको हुनसक्छ।
हजुर। अनि त्यसपछि तपाईँले अब छन्त्यालको भूमिकामा यो डायलग पनि तपाईँको एकदमै फेमस भयो, त्यसले नै तपाईँलाई चिनाउन पनि धेरै हदसम्म सहयोग पनि गर्यो होला होइन। तपाईँले यो फिल्म गरिराख्दाखेरि चाहिँ तपाईँ यो थेगोबाट अनि यो नामबाट यति धेरै फेमस हुन्छु होला, यति धेरै दर्शकहरूले चिन्नुहुन्छ होला भनेर सोच्नु भएको थियो तपाईँले?
सोच्न त के खाएर सोच्थ्यो, म यो क्षेत्रमै बाँच्छु र यसैमा जीवन बिताउँछु, यसैमा काम गर्छु, गर्दै जान्छु भन्ने हिसाबमा लागेको हो। खासमा मैले पपुल्यारिटी, म कलाकार, म यस्तो हुनुपर्छ, सबले मलाई चिन्छन् आहा भन्ने कल्पनाहरू चाहिँ थिएन मसँग।
हजुर।
मेरो सपनाको परिधि चाहिँ अलिकति साँघुरै थियो, त्यति फराकिलो चाहिँ थिएन।
हजुर।
महत्त्वाकांक्षा राख्नु पर्थ्यो, अलि छिटै अगाडि नै राखेको भए मैले अलिकति छिटो मेरो बाटोहरू पाइलाहरू छिटो छिटो आउँथ्यो होला।
सायद त्यहाँबाट बिस्तारै आएको हुनाले अहिले 13 वर्ष भयो यो क्षेत्रमै काम गरेको, कलाकारिता क्षेत्रमा काम गरेको 13 वर्ष भयो नि त।
हजुर। हजुर।
बिस्तारै आएको हुनाले 13 वर्ष लाग्यो होला।
हजुर।
अलिकति मैले छिट्टै सपना देखाए भए, अलिक महत्त्वकाङ्क्षी अलिकति बढाएको भए, बिना महत्त्वकाङ्क्षी त मान्छे अगाडि बढ्दैन, त्यो भएको भए चाहिँ हुन्थ्यो होला। त्यस्तो चाहिँ सोचेको थिएन यो लेभलसम्म आइपुग्छु र मैले यति धेरै माया पाउँछु भन्ने चाहिँ कल्पना पनि गरेको थिएन।
हजुर। अब निकै वर्ष अगाडि चाहिँ कबड्डी फिल्म गर्नुभएको यो हैट भनेर छन्त्यालको भूमिका पनि त्यो बेलामा निकै समय भयो नि होइन, 5-6 वर्ष बढी भयो, 6 वर्ष भयो त्यही त।
6 वर्ष भयो।
अनि त्यसपछि तपाईँलाई अब त्यो रोल गरिसकेपछि फिल्ममा, नेपाली फिल्ममा अरू थुप्रै दर्जनौँ फिल्ममा दर्जनौँ क्यारेक्टरहरू गर्नुभयो होइन, तर तपाईँलाई अझै हैटको धङधङीले अझै नछोडेको हो?
विशेष गरी कस्तो पनि हुँदो रहेछ भने जब एउटा क्यारेक्टर चाहिँ छाप बस्छ नि, त्यसकै आधारमा अर्को मुभीहरूमा पनि हाम्रो नेपालको हिसाबमा पनि त्यो क्यारेक्टर अलरेडी त्यो कुन चाहिँ हिट क्यारेक्टर छ त्यसकै मात्र छाप राखिरहने र अर्को स्क्रिप्टमा पनि त्यसकै त्यस्तै प्याटर्नको मात्रै लेख्ने खालको अलिकति वातावरण पनि त्यस्तो भएको छ। नयाँ क्यारेक्टर सृजना गरौँ र यसलाई एक्सपेरिमेन्ट गर्न लाउँ भनेर अलिकति रिस्क लिन पनि गाह्रो गाह्रो छ। त्यस हिसाबमा पनि पहिला चलेकै अलिकति क्यारेक्टरको फ्लेभर त्यो खालको भयो भने चाहिँ चल्छ भन्ने हिसाब आधारमा रुचाउनुहुन्छ भन्ने आधारमा रुचाइको लेभललाई अलिकति राखेर त्यही क्यारेक्टरहरू मात्रै अगाडि बढ्दै गएको हो।
हजुर।
अब त्यसकै धङधङ्गी भनौँ भने हुन त म त्यस्तो देखिनु त परेन, नत्र त मै किन होइन, अलिअलि त देखिनु पनि पऱ्यो, अलिअलि मैले छोड्नु पनि पर्थ्यो।
हजुर। हजुर।
त्यो चाहिँ मैले अवसर पनि नपाएको हो र गरिएको ठाउँतिरबाट चाहिँ त्यति धेरै मार्क पनि नभएको हो। सकेसम्म चाहिँ हरेक मुभीमा अलिअलि चाहिँ भाज्ने कोसिस गर्छु। भनेको मतलब त्यो हाइटभन्दा अलिकति पर भागेर त्यसकै नजिक रहेर घरि भाग्ने घरि नजिक बस्ने मिलाएर गरे हुन्छ। जस्तै 2 रुपियाँमा क्यारेक्टर हाइटवाला देखिँदैन नि त, हुँदा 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 लास्टमा त भन्छ नै होइन।
हजुर।
मिस्टर झोलेमा हाइट पनि भन्छ भन्दैन पनि, तालम तलम छ होइन।
हजुर। हजुर। हजुर।
मिस्टर झोले नै छु, मिस्टर झोले फेरि मिस्टर झोलेहरूको कथा हो नि त, त्यो लक्ष्यविहीनहरूको
हजुर। भनेपछि तपाईँलाई चाहिँ फिल्म मेकरहरूसँग चाहिँ अलिकति गुनासो छ हो? तपाईँलाई चाहिँ त्यो हाइटको वाला क्यारेक्टरभन्दा अलिक टाढा नलगेर एक्सपिरियन्स नगरिदिएकोमा, एक्सपेरिमेन्ट नगरिदिएकोमा?
होइन। त्यस्तो गुनासो त मैले पनि गर्न पाएन होइन।
हजुर।
त्यति धेरै ममाथि एक्सपेरिमेन्ट गर्नुहोस् र ममाथि पैसा खर्च गर्नुहोस्, लगानी गर्नुहोस् र तपाईँ भन्न त रिस्क लिनुहोस् भनेर त मैले पनि भन्न सक्दिनँ।
हजुर।
उहाँहरूले पनि आफ्नो सेफ साइड हेर्नुभएको हो।
हजुर।
यसमा त्यस्तो गुनासो त छैन, तर मैले ओभरअल हेर्नु पर्दाखेरि चाहिँ नयाँ नयाँ खालको क्यारेक्टर बनाउने त्यो वातावरण कथाहरूलाई टक्क मिलाउने चाहिँ अलिकति कम छ। छन चाहिँ थुप्रो छ, तर त्यो खालको अलिकति अझै माथि मौलाउन पाएको छैन भन्ने मात्र हो।
हजुर। भनेपछि तपाईँलाई एकदम धेरै इच्छा छ यो खालको क्यारेक्टर अहिलेसम्म गर्दै आउनुभएको भन्दा डिफ्रेन्ट क्यारेक्टर गर्नेमा चाहिँ एकदम ठुलो इच्छा छ तपाईँ।
त्यो कलाकार एकदमै लोभी हुन्छ, सबभन्दा संसारको सबभन्दा लोभी मध्ये कलाकार पनि पर्छ होइन।
हजुर। हजुर। होला होला त्यो चाहिँ।
एउटा क्यारेक्टरबाट अर्को क्यारेक्टर फरक गर्न पायो भने लोभ त जसको पनि हुन्छ, अब मलाई पनि छ।
हजुर। हजुर। अब तपाईँले चाहिँ अब हास्य कलाकारको भूमिका गर्दा गर्दै होइन, अहिले चाहिँ फेरि अहिले आजभोलि रिलिज भइराखेको फिल्महरूमा ट्रेलरहरूमा चाहिँ फेरि तपाईँले हिरोइनहरूसँग होइन एकदम राम्रो मजाले नाचिराख्नु भएको छ, के कारणले चाहिँ तपाईँलाई नाच्ने बनायो फेरि?
यो खासमा मेरो आफ्नै फिलोसफी चाहिँ के छ भन्दाखेरि कलाकारहरू चाहिँ हास्य र रुन्चे हुँदैन भन्ने मेरो भनाइ थियो।
हजुर।
पछिल्लो समय म हास्य कलाकारको रूपमा दर्ता हो, अब यसमा मेरो गुनासो छैन।
हजुर। हजुर। हजुर।
तर एजेन्ट क्यारेक्टर के के गर्नुपर्ने, नाच्नुपर्ने, गाउनुपर्ने, पछार्नुपर्ने, हान्नुपर्ने, त्यो सब त होइन, अब त्यो त गर्नै पर्ने हुन्छ, किनभने म आर्टिस्ट हुँ।
हजुर। हजुर। तपाईँ आर्टिस्ट हो, अब एक्टिङ पनि एकदमै राम्रो गर्नुहुन्छ।
त्यत्रो फेरि खतरा म आर्टिस्ट हुँ होइन कि म अलि सामान्य आर्टिस्ट हो।
होइन, तपाईँ एकदमै खतरा नै हो, खतरा नै आर्टिस्ट हो होइन। अब एक्टिङ पनि एकदमै राम्रो गर्नुहुन्छ, नाच्नु पनि हुन्छ राम्रो नै। अनि अब गाउने चाहिँ के छ विचार? गाउनु चाहिँ कतिको मन लाग्छ, गाउनुहुन्छ कि हुन्न?
गाउन त म भयङ्कर नै गाउँछु, तर कोठा र बाथरुम बाहेक अलिक पर गाउँदाखेरि चाहिँ बेसरी लाजै लाग्छ नि, गधा रोएको भन्दा पनि नराम्रो आवाज आएको हो कि जस्तो फिल हुन्छ।
हजुर। हजुर। भने तपाईँले कसैको अगाडि चाहिँ गीत गाएर सुनाउनु भएको छ कि छैन अहिलेसम्म?
सुनाउनु त सुनाएको छु, कतिपय गीतहरू चाहिँ म आफैलाई मिठो लाग्छ कि अब यसले गायो क्या भन्ने, तर त्यो स्केलहरू मिलेर त्यसको बिटिङहरू मिलेर चाहिँ होइन कि त्यो फिलका साथ के त्यो फिलिङमा गाउन चाहिँ अलिअलि आउँछ, तर त्यो स्केल मिलाउने टक्क त्यो टेम्पो रिदम मिलेको त्योहरू चाहिँ सकिँदैन।
हजुर। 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 हजुर।
सकिँदैन भनेपछि तपाईँलाई फिल्ममा डुबेर गीत गाउन चाहिँ आउँछ कलाकार भएको हिसाबले। तपाईँलाई कुनै गीत गुनगुनाउन मन छ भने अहिले गुनगुनाइदिनुहोस्।
फ्याटै त आएन अब कुनै।
हजुर।
त्यही अघि बिहान चाहिँ मैले एउटा गीत चाहिँ के गुनगुनाएको थिएँ भने हाम्रो नारायण गोपाल दाइको मेरो आँखालाई, ए होइन भएन, मेरो आँखामा राख्ने फुलबारी छैन, तिम्रो मुहारमा राखौँ कि, मेरो बतासलाई बाँध्ने सुगन्ध छैन भन्ने चाहिँ मैले बिहान चाहिँ मिठै गुनगुनाएको थिएँ बाथरुममा, तर यहाँ चाहिँ अलिकति स्वर वाह हो र, बधाई छ, बधाई छ मलाई।
होइन, एकदमै राम्रो, एकदमै राम्रो सुने हामीले त, होइन? एकदम राम्रो थियो नि होइन? ल अब भनेपछि तपाईँलाई छिट्टै हामीले फेरि तपाईँले गीत, तपाईँको स्वरमा चाहिँ कुनै फिल्ममा गीत सुन्यो भने चाहिँ हामीले अचम्म नमान्दा हुने रहेछ।
होइन होइन होइन, तपाईँ अचम्म छक्कै पर्ने हुन्छ, किनभने फिल्ममा गीत चाहिँ अलि सम्भावना कम छ, जोसको कुरा न हो, भयङ्कर रियाज गरिवरी नफाटे पो आउला कि है।
हजुर। अफिसियल क्लास त लिनु भएको छैन होला नि?
म्युजिकको त्यस्तो चाहिँ छैन, तर मन छ।
हजुर। तपाईँ कलाकारको रूपमा चाहिँ रमाइलो कि तपाईँ रियल लाइफमा नै रमाइलो भएर चाहिँ तपाईँले त्यस्तो खालको भूमिका गर्नुभएको, फिल्ममा त्यसरी प्रस्तुत हुनुभएको?
रियलमा त म पछिल्लो समयमा मात्र अलिकति रमाइलो भएको हो, झन्डै 1-1.5 वर्ष अगाडिदेखि मात्र अलिकति यसरी धम्मधुम्मले हुँदैन भाइ भन्ने हिसाबमा हो खुलेको हो, नत्र त यसरी इन्टरभ्यू गर्दाखेरि पनि तपाईँले अरूलाई 20वटा क्वेसन तयार पार्नु भएको छ भने मलाई चाहिँ कम्तीमा 200वटा क्वेसन तयार पार्नु पर्थ्यो।
हजुर। अलिक खुल्नुभयो? हजुर।
कम बोल्थेँ अनि र धेरै सोच्थेँ, अनि धुम्म धेरै इन्टरनेट त्यति हुँदैन थियो होइन।
हजुर।
एज एन क्यारेक्टर त म जसरी पनि क्यारेक्टर त गरिन सकिन्थ्यो, तर रियल लाइफमा चाहिँ त्यति धेरै थिएन, अलिक सोझो सोझो धुम्म धुम्म कम बोल्ने बोले।
एकदमै इन्टरटेनिङ। हजुर। भनेपछि म एकदम लकी रहेछु, तपाईँ अलि एकदम खुलिसकेपछि चाहिँ मैले तपाईँको इन्टरभ्यू गर्नु आएँ होइन?
मैले स्ट्रिट नेपालमा पहिला सुरुमा पनि इन्टरभ्यू दिएको छु, त्यहाँ अब लिखित, त्यहाँ मैले सोचेर झन्डै 1 घन्टा चान्चुनमा बल्ल बल्ल एक पेजको इन्टरभ्यू दिएको थियो।
हजुर, त्यो चाहिँ लिखित लिखित इन्टरभ्यू। हजुर। अनि त्यसपछि अब तपाईँलाई अरू अरू इन्टरभ्यूहरूमा चाहिँ तपाईँलाई एकदम धेरै त्यो बिहेको कुराहरू चाहिँ एकदम क्वेसन गर्छ होइन, सोध्ने गरेको छ। अनि तपाईँको चाहिँ के छ विचार, बिहा गर्ने प्लान कता छ, अनि बिहा गर्ने मान्छे रेडी गर्नुभएको छ कि छैन?
यो बिहेको सवालमा चाहिँ अब हुन त सबैले सोद्धा सोद्धा मलाई अत्यन्तै नर्मल नै लागिसक्यो।
हजुर।
अब यसको प्लान ठ्याक्कै मैले यति गते योसँग यसरी बिहे गर्छु भन्ने प्लानिङहरू चाहिँ मसँग छैन होइन।
बिहा गर्छु, योसँग चाहिँ गर्छु।
अर्को वर्ष चाहिँ गर्नुपर्छ, किनभने उमेर ढल्किसक्यो होइन।
हजुर।
धेरै धेरैवटा डायलग पनि आइसकेको छ, आफूले पनि भित्त समात्ने, छोराले पनि भित्त समात्ने, उमेर नहोस् भन्ने पनि धेरै कुरा आएको छ।
मैले त्यही भन्न लागेको थिएँ। हजुर। हजुर।
सम्भवतः म अर्को वर्ष बिहे गर्छु होला।
बिहा गर्छु होला भनेपछि बिहा गर्ने मान्छे रेडी छ?
अनि त्यस्तो रेडी पारेको छैन, रेडी पारे भए डेट तोकेर तुरुन्त भनिहाल्थेँ।
रेडी चाहिँ छैन तर बिहा गर्छु। कसरी अनि त्यो कसरी स्योर हुन्छ त नि? अब नेक्स्ट इयर गर्नको लागि अहिले नै तपाईँले भन्नुभयो होइन, मान्छे त छ होला, तपाईँले भन्न नचाहनु भएको होला।
त्यति साह्रो भन्न नचाहेको पनि होइन, म सकेसम्म कुराहरू त्यति धेरै लुकाएर पचाएर कम बोल्छु, एक दुईवटा लुकाउँछु होला, त्यो अलग कुरा हो।
हजुर। हजुर। हजुर।
अनि त्यो केही भयङ्कर पर्सनल पनि हुन्छन्, त्यो बाहेक अरू त म भन्न मिल्ने जति त बाङबुङ भने हुन्छ, त्यो त लुकाउँदिनँ।
हजुर। लुकाउनु भएको चाहिँ होइन। ल ठिकै छ, तपाईँको अब बिहाको भोज हामी छिट्टै खान पाऊँ होइन, छिट्टै बोलाउनुहुन्छ भन्ने आश गर्छु।
तपाईँको शुभकामना मलाई लागोस्।
अर्को वर्षको वैशाख चाहिँ ननागोस् होइन, वैशाख होइन, अर्को वर्षको 76 सालको वैशाख चाहिँ ननागोस् भन्नु।
वैशाख त लागिहाल्छ नि, त्यो त 77 सालको वैशाख हुन्छ नि। कन्फ्युज पारे कि तपाईँले।
तपाईँले एकदम कन्फ्युज बनाउनु भयो मलाई। अनि तपाईँलाई चाहिँ होइन, फिल्ममा हेरेर, नाटकमा हेरेर, अनि दुवै ठाउँमा हेरेर चाहिँ तपाईँलाई प्रतिक्रिया दिने अडियन्सहरू चाहिँ कतिजना छ तपाईँको? नाटकमा पनि हेर्ने अनि फिल्ममा पनि हेर्न आउने?
छन् अलिअलि चाहिँ थुप्रो दाई दिदीहरू, आदरणीय दर्शकहरूले, भाइहरू बहिनीहरू पनि छन्।
हजुर।
अनि उहाँहरूले दाई तपाईँको यो मुभी हेरेँ र यसमा राम्रो पार्ट यो लाग्यो, नराम्रो पार्ट यो लाग्यो भनेर कमेन्टहरू आउने, म्यासेजमा टक्क बोल्ने, म्यासेज गर्ने, फोन गर्नेहरू छन्, जसलाई चाहिँ म एकदम नै भयङ्कर आफ्नो ठान्छु।
हजुर।
सब हुन त मेरो लागि सबै आफ्नो हो होइन, तर पनि उहाँहरूले प्रत्यक्ष अप्रत्यक्ष रूपमा प्रतिक्रिया दिइराख्नु भएको छ अलिअलि।
हजुर।
छ अलिअलि तपाईँको प्रशंसकहरू, अलिअलि होइन धेरै नै।
किनभने पहिला पहिला मैले योभन्दा पहिला चाहिँ म नाटकमा जमेको हो नि त।
हजुर।
नाटकको अलिकति केही छ नि त, नाटकको अडियन्सहरू पनि, नाटकको अडियन्स जुन नाटक मेरो नाटकहरू हेरेर रुचाइदिनुहरूले फिल्म पनि हेर्नुहुन्छ र घरिघरि भन्नुहुन्छ कि यो नाटकको क्यारेक्टरको फ्लेभर आयो नि दाइ भन्नुहुन्छ।
हजुर। ल ठिक छ भनेर। ए त्यस्तो आरोप पनि आउँछ तपाईँलाई?
आरोप त होइन, त्यो सापटै लिएको हो, आयो नि त दाइ भन्छ।
हजुर। ए हजुर।
सही हो सही हो भन्छु म।
भनेपछि यो मान्छेले चाहिँ मलाई एकदम राम्रोसँग हेर्दो रहेछ भनेर तपाईँलाई भित्रभित्र गदगद हुनुहुन्छ होला।
पहिलाको नाटकको डिटेल याद रहेछ भने भयङ्कर नि।
अब त्यसपछि होइन तपाईँलाई अब सोसल मिडियाहरूमा तपाईँलाई कतिको प्रेम प्रस्ताव चाहिँ कतिको आउँछ केटीहरूले चाहिँ?
प्राय कुराहरूलाई फितलो लिने चाहिँ मेरो अलिकति एउटा राम्रो प्लस नराम्रो बानी हो।
हजुर।
अनि प्राय I love you भन्यो भने thank you भन्ने टाइपको पऱ्यो म फेरि।
ए हजुर। अनि ए 2 3 वाला जाँदैन।
2 3 वाला जाँदैन नि त त्यतातिर।
अनि सोसल मिडियाहरूमा चाहिँ कतिको एक्टिभ हुनुहुन्छ तपाईँ?
म त्यति धेरै एक्टिभ हुन्न। मेरो फेसबुकमा स्ट्याटसहरू चाहिँ लौ आयो टेलर, लौ आयो गीत भन्नेहरू मात्रै, कस्तो लाग्यो प्रतिक्रिया दिनु होला भन्ने स्ट्याटसभन्दा चाहिँ अर्को अर्को दोस्रो स्ट्याटसहरू चाहिँ कम आउँछ, लु भन्ने मात्रै आउँछ ब्ल्याकका।
हजुर। हजुर। ट्रेलर हेर्नुहोस् भन्ने खाले मात्रै। हजुर। अनि तपाईँको होइन अब तपाईँको फेस राखेर थुप्रै ट्रलहरू बन्छ, त्यो ट्रलहरू चाहिँ तपाईँ कतिको हेर्नुहुन्छ? अनि
पठाइराखेको हुन्छ। मैले चाहिँ सकेसम्म भ्याएसम्म चाहिँ सोसियल मिडियाबाट प्रतिक्रियाहरू चाहिँ धेरै कोसिस गर्छु। म्यासेजको पनि भ्याए जति चाहिँ रिप्लाई गर्छु र रिप्लाई गर्दा पनि घरिघरि गाली गाली खाइन्छ नि त।
हजुर। हजुर।
नमस्कार दाजु भने अनि म नमस्कार भनेर त अर्कोसँग अर्कोलाई नमस्कार ठोकिराखेको हुन्छ, यताबाट किन नबोलेको किन ठुलो पल्टेको भनेर उहिले आइसकेको हुन्छ, ओहो हुन्छ।
हजुर।
अनि म्यासेजहरूमा के खालको कस्तो प्रतिक्रिया के हो त्योहरू चाहिँ मैले सकेसम्म हेर्छु।
भनेपछि तपाईँलाई
अनि युट्युबहरूमा पनि रिलिज भइसकेपछि चाहिँ कस्तो खालको प्रतिक्रिया आयो, मैले सुधार्नुपर्ने कुरा के रहेछ त्यो चाहिँ खोतल्छु प्रायः।
हजुर। नाटकमा त निकै टाइम भयो तपाईँको ब्रेक भएको, अब कहिले चाहिँ नाटकमा फर्किने अथवा नाटक फेरि गर्ने चाहिँ विचार के छ, कहिलेसम्म ब्रेक भएको छ?
होइन, ब्रेक भएको छैन नि भनेको मतलब म वर्षको दुईवटा नाटक गर्ने,
हजुर।
फिल्म र सिरियल, म 3 पाटोमा छु नि त।
हजुर।
यो तिनवटा पाटोलाई मैले कसरी मिलाउन सकिन्छु भन्ने हिसाबमा त अझै छु।
हजुर।
वर्षको दुईवटा नाटक त अहिले पनि गरिराखेको छु। अघिल्लो वर्ष चाहिँ एउटा मात्र गरेँ, अनि यो वर्ष पनि एउटाको चाहिँ अलिकति नमिलेको हुनाले यो वर्ष पनि सम्भवतः एउटा मात्र हुन्छ होला।
हजुर। हजुर।
एउटा नाटकको लागि फेरि 3 महिना छुट्याउनुपर्छ कि, त्यसकारण पनि अलिकति गाह्रो छ।
हजुर।
अनि त्यो वर्षको एउटा नाटक त कुनै पनि हालतमा गरिन्छ।
हजुर। अनि नाटक गर्दाखेरि तपाईँलाई नाटक सजिलो लाग्छ कि फिल्ममा काम गर्न सजिलो लाग्छ?
सजिलो त अब दुइटै सजिलो छैन होइन,
हजुर।
अलिकति चाहिँ धेरै काम गरेको हिसाबमा चाहिँ नाटकमा काम गर्दाखेरि अलिकति थोरै बढी सन्तुष्ट पाउँछु,
हजुर। फिल्ममा भन्दा चाहिँ तपाईँलाई नाटकमा काम गर्दा चाहिँ धेरै।
थोरै, किनभने डाइरेक्ट प्रतिक्रिया, लाइभ वान टेक होइन, अनि कसैको छेकथुन नहुनु, रिटेक नहुनु, ती स्वादहरू केही छन्।
हजुर। हजुर। हजुर।
त्यसको मतलब मलाई फिल्म स्वाद लाग्दैन भन्ने होइन, फिल्ममा चाहिँ त्यसलाई सुधार्न पायो, बिग्रेको पनि सुधार्न पायो।
नाटकमा चाहिँ।
नाटकमा बिग्रियो भने बिग्रियो बिग्रियो गयो सक्यो त्यो, ओ सरी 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 भन्न पाएन, म फेरि एकचोटि गर्छु ल भन्न पनि पाएन।
हजुर। हजुर।
तर फिल्ममा चाहिँ सुधार्न पनि पायो होइन।
हजुर।
आफ्नो स्वाद आफ्नो विशेषता छ, त्यो दुइटै स्वाद लाग्छ, मजा लाग्छ र सजिलो पनि लाग्छ भनौँ न।
हजुर। दुइटै उत्तिकै स्वाद लाग्छ।
अब त्यति गाह्रो लाग्यो भए त अब किन गाह्रो मानी मानी काम गर्नु।
हजुर। अनि तपाईँलाई चाहिँ बाटोमा तपाईँको फ्यानहरूले होइन बाटोमा कहीँ हिँड्दाखेरि टुप्लुक्क अब अचानक भेट भएर अनि एकचोटि हँसाइदिनुहोस् न प्लिज भनेर कसैले रिक्वेस्ट गरेको छ कि छैन अहिलेसम्म?
धेरै धेरै चाहिँ मलाई प्रायः त्यो आउँछ, हेलो दाइ नमस्कार भने, नमस्कार के छ भनेर भने एकचोटि हैट भनिदिनु न भन्छ।
हजुर। ए हजुर।
बाटोमा अलि अब अप्ठ्यारो लाग्छ, किनभने म एजेन्ट क्यारेक्टर चाहिँ मलाई केही लाज साज केही हुँदैन होइन, म अलिक बढी लजालु छु कि, अनि प्रत्यक्ष नर्मल आफ्नो रियल लाइफमा चाहिँ अलिक बढी लजाउँछु, गाह्रो गाह्रो हुन्छ।
हजुर। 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 रियल लाइफमा चाहिँ अलि लजाउनुहुन्छ। अनि तपाईँले त्यस्तो सिचुएसनमा चाहिँ कसरी चाहिँ कन्भिन्स गराएर पठाउनुहुन्छ उहाँहरूलाई?
त्यस्तो कन्भिन्स गराउनु पर्ने नै हुँदैन, हस् खुसी लाग्यो धन्यवाद भनेर पुरा त्यसरी नै कन्भिन्स यस्तो हो भाइ यस्तो हो दाइ भनेर भन्नु पर्दैन।
सिचुएसन त हुँदैन। हजुर।
अब त्यो इजिली है भने
ए हजुर। हस् नमस्कार गरेपछि पुग्छ। अनि भनेपछि
त्यो हँसाइदिनुहोस् न भन्नेहरू चाहिँ धेरै आउँछन्।
हजुर।
अनि खासमा त मसँग हँसाउन सक्ने क्षमता पनि कम हुन्छ।
हजुर।
सिचुएसनसँग उहाँसँग धेरै लामो बेर बस्यो भने सिचुएसन अनुसार रमाइलो हुनु अर्को अलग कुरा हो।
तर फ्याट हँसाइदिनु न भन्नेहरू पनि आउँछन् र अचानक के भन्नु र हाँसो आउँछ।
हजुर। अनि तपाईँलाई चाहिँ होइन, अब फिल्म नाटकमा काम गरिसकेपछि सबैभन्दा पहिला चाहिँ कुनै अडियन्स याद छ, सबैभन्दा सुरुको अडियन्स एकदमै राम्रो प्रतिक्रिया दिएको, तपाईँलाई एकदमै खुसी बनाएको उसको कमेन्टले?
सुरुको अडियन्स त मैले सबभन्दा सुरुमा नाटक गरेको बेलामै सडक नाटकबाट सुरु गरेको हो।
हजुर।
सडक नाटकबाट सुरु गर्दाखेरि चाहिँ डबलीबाट हाम्रो स्टाफ कलेजमा चाहिँ हाम्रो वर्कसप भइराखेको थियो।
हजुर।
त्यो वर्कसप सकेपछि नाटकको लागि जानलाई रेडी हुँदाखेरि अब रिहर्सलमा ल ठिक छ यति भएपछि भयो भनेर पुष्कर सर र अनुप बराल सरले भन्नुभएपछि चाहिँ त्यो प्रतिक्रिया चाहिँ म अहिले पनि सम्झिन्छु, गर्छ ठिक छ।
हजुर। तपाईँलाई भनेपछि तपाईँलाई नाटकबाट तपाईँ फिल्ममा चलचित्रमा जानुभयो होइन, तपाईँको नाटक हेर्ने अडियन्स नै चलचित्र हेर्नसम्म पुग्नु भएको हो?
त्यो त अलिअलि सुरुवात त मेरो सुरुवात त त्यहीँबाट हो।
हजुर, सुरुवात चाहिँ त्यहाँबाट। अनि चलचित्र हेर्ने अडियन्सहरू चाहिँ नाटक हेर्न थिएटरसम्म आइपुगेको अनुभव छ कि छैन तपाईँसँग?
छ। विशेष गरी कस्तो भने मण्डला थिएटरमा अलिकति चलचित्रले पनि राम्रो प्रभाव पारेर अहिले जुन हामीले सोमबार बाहेक अरू रेगुलर मञ्चन गर्छौँ त्यसको लागि राम्रो टिकट सेलिङ हल प्याक हुनुको कारण पनि अब चलचित्रबाट पनि यिनीहरूलाई लाइभ हेर्दा चाहिँ कस्तो हुँदो रहेछ भनेर अलिकति बढी भएको हो, त्यसमा त छ।
हजुर। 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 भनेपछि अब थिएटरहरू पहिला पहिला चाहिँ अब टिकटहरू राम्रोसँग सेल नहुने, धेरै राम्रो व्यापार, व्यावसायिक हिसाबले चाहिँ राम्रो व्यापार नहुने भनेर त्यो खालको गुनासोहरू हुन्थ्यो आर्टिस्टहरूको होइन। अब चाहिँ त्यो स्थिति छैन हो? अब राम्रो।
त्यो अझै पनि त्यो स्थिति छ। व्यावसायिक हिसाबमा रङ्गमञ्च मात्रै नाटकै मात्र गरेर जीवनलाई बिताउन सक्छु भन्नेसम्मको चाहिँ अब अझै पनि पुगेको छैन।
हजुर।
तर हाम्रो चाहिँ त्यति बेलाको सुरुवातदेखिको प्लानिङ हुने चाहिँ के हो त भन्दाखेरि यहीबाट हामी व्यावसायिक हुनुपर्छ र बाँच्नुपर्छ भन्ने आधारमा हामीले सुरु गरेको हो।
हजुर।
दया दाई, राजन सर र सृजना दिदीहरूले मण्डला सुरुवात गर्नुभएको थियो, त्यसै म जोडिएको होइन। अनि सुरुवातकालीनदेखि चाहिँ एउटै मात्र प्लान थियो कि व्यावसायिक रूपमा हामीले नाटक गरेर नाटकबाटै भात खाएर बाँच्न सक्नु पर्यो भन्ने हिसाबमा चाहिँ अगाडि बढेको।
हजुर।
अहिले चाहिँ अहिलेको हिसाबमा केही सुधार चाहिँ भएको छ।
भनेपछि तपाईँहरूको मिसनले चाहिँ केही हदसम्म भने पनि सुधार ल्याएको छ तपाईँहरूको त्यो मिसनले?
हाम्रै मिसनले रङ्गमञ्चलाई सुधार ल्याएको त होइन, होइन, यति मात्र यति पनि भन्न अलिक गाह्रो गाह्रो हुन्छ।
कोसिस, तपाईँहरूको कोसिस भन्दा के हो?
कोसिस त सबैले गर्नुभएको हो। हुन त अब गुरुकुलको सबभन्दा ठुलो हात छ होइन।
हजुर। हजुर।
हुन त पहिला रङ्गमञ्च नै धेरै राम्रो भएको थियो, बिचमा केही अलिकति ल्याकिङ पछि गुरुकुलले माथि उठाउनु भयो होइन।
हजुर।
गुरुकुलको सुनिल पोखरेल सरहरूको ठुलो हात छ रङ्गमञ्च इस्टाब्लिस हुनुमा, फेरि पुनर् इस्टाब्लिस हुनुमा।
हजुर।
अनि त्यसपछि मण्डलामा पनि हामीले यो चाहिँ युवाहरूको ओपन प्लेटफर्म हो, रङ्गमञ्च गर्न चाहनेहरू चाहिँ व्यावसायिक रूपमा पनि अगाडि बढ्न सक्नुपर्छ भनेर चाहिँ मण्डला पनि हामी 15-16 जना यस्तै भएकोहरूले सुरु गरेको हो।
हजुर। हजुर। अगाडि बढेको छ।
अहिलेको हिसाबमा अलिअलि चाहिँ छ, तर त्यति साह्रो व्यावसायिक हिसाबमा ढुक्क भइसकेको अवस्था चाहिँ छैन।
हजुर। छैन भनेपछि। अनि तपाईँले नेपाली चलचित्र क्षेत्र चाहिँ अब हाम्रो एसिया रिजनमा चाहिँ कुन स्थानमा पुगेको होला जस्तो लाग्छ? पहिलाको कम्पेयरमा त एकदमै स्थिति एकदमै सुधार त भएको छ नि होइन नेपाली चलचित्र क्षेत्रको? तपाईँलाई चाहिँ कस्तो लाग्छ तपाईँको हिसाबमा?
अब यो म त्यहाँसम्मको त्यत्रो फराकिलो सोच मेरो छैन र अर्को कुरो मैले त्यहाँसम्मको जजमेन्ट गर्नलाई यो एसियाको यो देशको सिनेमाको लेभल यो हो, यो यहाँ यहाँ हो भन्न त सकिँदैन।
हजुर।
तर अहिले नेपाली चलचित्र पनि यदि राम्रो कथा, आफ्नो कथा, मेहनत, राम्रो टिम भयो भने चाहिँ विदेशी चलचित्रहरूसँग पनि कम्पिटिसन गर्दाखेरि केही अप्ठ्यारो हुँदैन भन्ने सम्मको चाहिँ चलचित्र भएको छ।
हजुर। हजुर।
र अर्को कुरा विभिन्न देशहरूमा पनि नेपाली चलचित्रहरू प्रदर्शन हुन थालेको छ, राम्रो भएको छ। विदेशतिर पनि राम्रो चलेको छ। त्यहाँबाट पनि अहिले नेपाली चलचित्रको लगानी सेफ साइड गर्ने तरिकाहरू इन्टरनेसनल पनि हो, त्यहाँबाट पनि भएको हुनाले राम्रै बिस्तारै राम्रो हुँदै गइराखेको छ जस्तो लाग्छ।
हजुर। हजुर। इम्प्रुभ भइरहेको छ। अनि त्यसपछि हजुर।
तर एकदमै बिस्तारै, जुन चाहिँ अलि स्पिड हुनुपर्थ्यो त्यहाँसम्मको चाहिँ हामी सकेका छैनौँ, गति चाहिँ लिँदैछ।
हजुर। हजुर। गति चाहिँ लिँदैछ। अनि त्यसपछि तपाईँ चाहिँ होइन, अब तपाईँको समकालीन हास्य कलाकारहरू चाहिँ स्टेज सोहरू एकदम धेरै तताइराख्नुहुन्छ, एकदम धेरै गइराख्नुहुन्छ, तर तपाईँलाई चाहिँ एकदमै कम मात्रै देखिन्छ, किन होला? तपाईँलाई चाहिँ बोलाउँदैन हो?
एकदम सबभन्दा धेरै चाहिँ म बोलाउनमा म पनि पर्छु होइन।
ए हजुर।
दाइ तपाईँ आइदिनु पऱ्यो भन्दाखेरि मलाई चाहिँ स्टेज प्रोग्रामहरू चाहिँ त्यति मलाई अलिकति अप्ठ्यारो लाग्छ कि जब कि म हँसाउन सक्दिनँ कि स्टेजमा म सिङ्गल ठिङ्रिङ्ग उभिएर हँसाउन सक्दिनँ।
हजुर। हजुर।
धेरै ठाउँमा गएको पनि हो, धेरैवटा प्रोग्राममा चाहिँ गरेको हो, तर त्यति कता कता असन्तुष्टहरू भइहाल्ने कि मनमा।
हजुर।
मलाई चाहिँ घरिघरि कस्तो पनि चाहिन्छ भन्दाखेरि पिनड्रपवाला साइलेन्स के, त्यो हैट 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 भन्न केही समयपछि पिनड्रप साइलेन्स, जब कि मेरो कुरो सुनियोस् होइन, अनि भित्र स्वाद लागोस्, घरमा पुगेपछि पनि मुस्कान आओस् भन्ने टाइपको हुन्थ्यो होइन।
हजुर। हजुर। हजुर।
लोभ आफ्नै के तरिका आफ्नो आफ्नो।
हजुर।
तर स्टेजमा गर्ने पर्फर्म र यो फरक फरक सेक्टर हुन्।
हजुर। हजुर।
स्ट्यान्डअप कमेडी चाहिँ त्यस्तो मसँग त्यस्तो गुण छैन, त्यो चाहिँ ममा अलिकति कमजोरी छ,
भनेपछि तपाईँ चाहिँ आफ्नो पर्फर्मेन्सबाट असन्तुष्ट भएर चाहिँ जान रुचाउनुहुन्न स्टेज प्रोग्रामहरूमा हो?
अलिक कम होइन। विशेष प्रयोजनको लागि गरिएकोहरूमा त म प्राय गइराखेकै हुन्छु होइन, जहाँ चाहिँ मैले हँसाउनु पर्दैन होइन, हँसाउनु अलिकति विचार गर्छु।
हजुर। ए, हँसाउनु नै पर्ने ठाउँ भयो भने चाहिँ तपाईँ विचार गर्नुहुन्छ।
र अर्को कुरा मभन्दा सिनियर दाइ उहाँले हँसाउनुहुन्छ, त्यो प्रोग्राम सफल हुन्छ भनेर ढुक्क भइसकेपछि म सेकेन्ड पाटोमा जान्छु, लाइक फिल्ममा जस्तो यो फिल्मको लिड उहाँले गर्नुहुन्छ अनि त्यसपछि म त साइड हो, मैले त्यति बोक्नु परेन भनेर ढुक्क टाइपको।
हजुर। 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 भनेपछि त्यो बोझ चाहिँ धेरै लिन चाहनुहुन्न तपाईँ?
किन रिक्स बोझ भन्दा नि रिक्स, त्यति धेरै रिक्स चाहिँ मैले गर्दा अरूलाई असर नहोस्, अर्गनाइजरहरू घाटामा नहोस्, कोही पनि घाटामा नहोस् भन्ने रुचाउँछु।
रिस्क। हजुर। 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 हजुर।
तर म जाँदाखेरि चाहिँ अडियन्सहरूलाई चाहिँ अलिअलि घाटा भएको हुँदो रहेछ, किनभने अपेक्षा हुन्छ नि त, उसले के गर्ला र म बेसरी हाँसौँला भन्ने अब कुरै हुन्छ नि त होइन।
ए। हजुर।
त्यो चाहिँ मिठ नखाँदो रहेछ कि म गएर त नमस्कार हैट मात्र कतिचोटि भन्नु होइन।
हजुर। भनेपछि एक्सपेक्टेसन चाहिँ पुरा गर्न सक्नुहुन्न रहेछ।
अनि म फेरि एकदम छोटो बोल्छु नि त, अचेल मात्रै अलिकति लामो बोल्न थालेँ हो, भयङ्कर छोटो बोल्छु नि त, 4-5 मिनटमा मेरो दुई शब्द भनेर टुङ्गिसकेको हुन्छु।
हजुर। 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 तपाईँको अब यो 13 वर्ष भयो तपाईँ चाहिँ कलाकारितामा लाग्नुभएको होइन, तपाईँको विचारमा चाहिँ के रहेछ कलाकारिता भनेको चाहिँ?
बुझ्ने कोसिस गर्दैछु, त्यति हो, गर्दैछु।
हजुर, बुझ्ने कोसिस गर्दै हुनुहुन्छ। अहिलेसम्म गर्नुभएको फिल्महरूमध्ये चाहिँ एकदमै मन परेको क्यारेक्टर अनि फेरि पायो भने अझै योभन्दा अझै बेटर गर्छु जस्तो लागेको कुनै क्यारेक्टर छ त?
सबै मुभीमा गरेको क्यारेक्टरहरूलाई त्यस्तो लाग्छ, म अझै बेटर गर्न सक्थेँ नि, हे तेरो बुद्धि त्यहाँनिर बिगाऱ्यो नि यार तैँले भनेर पुरा कुटकुटी त जहाँ पनि हुन्छ होइन।
ए। हजुर।
प्रायः क्यारेक्टरहरूको फेरि सबैको बराबर त्यति नै माया पनि लाग्छ होइन।
हजुर।
कोही क्यारेक्टर नसम्झिने भन्ने हुँदैन, भनेको मतलब छोराछोरी होइन, छोराछोरीमा त सबै बराबर लाग्छ।
हजुर।
अझै अलिकति बढी खेदान चाहिँ कबड्डीको क्यारेक्टर चाहिँ अझै पनि पहिलोचोटि गरेको हुनाले र फर्स्ट छाप र त्यसकै क्यारेक्टरको अझै पनि मलाई तन्काइराखेको तानिराखेको हुनाले त्यसको चाहिँ अलिकति बढी लोभ माया लाग्छ।
हजुर। हजुर। लो भने माया अलि बढी लाग्छ पहिलो काम भएर।
खै हुन त त्यस्तो नहोला, छोराछोरी पाएको छैन मैले होइन, जेठो छोराको बढी लोभ लाग्ला कि भन्ने पिर भयो अहिले चाहिँ।
हजुर। हजुर।
कान्छो छोरो पुरा बम के जेठो छोरालाई मात्रै।
अब त्यस्तो त हुँदैन होला होइन। अब तपाईँलाई चाहिँ कति तपाईँ थुप्रै मिडियाहरूमा चाहिँ इन्टरभ्यू दिनुहुन्छ होइन, अनि त्यहाँ चाहिँ तपाईँलाई कसैले यो क्वेसन सोधिदिए हुन्थ्यो नि भनेर टाइपको त्यो कुनै क्वेसनहरू हुन्छ तपाईँलाई, तपाईँको मनमा चाहिँ मलाई यो कुरा चाहिँ एकदम भन्न मन थियो, हेत्तेरिका सोधिदिएन सोधिदिए हुन्थ्यो नि भन्ने टाइपको?
त्यो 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 भन्दाखेरि त्यस्तो खालको मसँग हुँदैन कि बल्ल बल्ल सकियो भन्नेतिर गइराखेको हुन्छु म।
हजुर। ए।
त्यो पाटो चाहिँ मैले सोच्नुपर्ने र मैले सुधार्नुपर्ने पाटो हो। यो कुरा सोधियो भने चाहिँ मैले केही कुरा क्लियर गर्न पाइन्थ्यो भन्नेहरू चाहिँ मैले तयार पार्नुपर्नेमा पर्छ।
हजुर।
तर अहिलेसम्म चाहिँ त्यस्तो तयार भएको छैन।
तयार गर्नु भएको छैन।
कुनै दिन मसँग अलिकति धेरै गुनासोहरू बढ्दै गइसकेपछि ती यी आएर आउला।
गुनासोहरू थुपार्दै गर्नु भएको छ कि क्या हो?
गुनासोहरू अहिले थुपारेको छैन, अहिलेसम्म गुनासो मैले कम बेहोरेको छु होइन, डर छ अब बेहोर्छु धेरै।
हजुर। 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 ल ठिकै छ। अब स्ट्रिट नेपाल मार्फत चाहिँ होइन तपाईँले अडियन्सहरूलाई भन्न मन लागेको कुरा अनि मैले चाहिँ अहिले सोधिनँ होला हाम्रो कन्भर्सेसनको दौरान होइन, तपाईँलाई केही छ भने चाहिँ भनिदिनुहोस्।
त्यस्तो कुनै कुरा फ्याटा आइहाल्यो भने स्ट्रेट नेपालसँग फेरि बस्ने छु होइन, यसरी नै।
हजुर। हजुर।
तर अहिले चाहिँ अब त्यस्तो मलाई पनि लागेन। अन्तमा मैले आदरणीय दर्शकवृन्दहरूमा चाहिँ के भन्न चाहन्छु भन्दाखेरि तपाईँहरूको माया साथ सहयोगले म यहाँसम्म छु, अझै पनि साथ सहयोग गर्नुहुन्छ भन्ने आशा लाग्छ। र साउन 4 गतेदेखि चाहिँ चलचित्र भैरे हलहरूमा चल्दैछ। तपाईँले हेरेर राम्रो नराम्रो कस्तो लाग्यो प्रतिक्रिया दिनुहुन्छ भन्ने ठुलो आशा राख्छु।
तपाईँले चाहिँ होइन फिल्म भैरेको कुरा सम्झाइदिनु भयो, त्यसमा चाहिँ तपाईँको नाच हामीले ट्रेलरमा हेरेको थियौँ, एकदम राम्रो नाच्नु भएको रहेछ। कति दिन प्र्याक्टिस?
एकदम राम्रो, धेरै राम्रो नाचे म बडा कोसिस गरेर।
हो एकदम धेरै कति दिन चाहिँ प्र्याक्टिस गर्नुभयो त्यो?
प्र्याक्टिस त त्यति धेरै गरेन, त्यो उतै उतै गरेको हो।
हजुर हजुर हजुर
अनि प्र्याक्टिसले चाहिँ अलिकति गाह्रो गाह्रो पनि मेन्टली प्रिपेयर चाहिँ थिएँ होइन।
हजुर
अनि मलाई कविराज दाईसँग काम गर्दाखेरि त्यति धेरै गाह्रोको मैले बोझ लिनुपर्ने स्थिति पनि हुँदैन।
हजुर
उहाँलाई थाहा छ कि मैले कुन स्टेप गर्न सक्छु कुन चाहिँ गर्न सक्दैन भनेर।
हजुर। भनेपछि तपाईँको लिमिटेड स्टेपहरू छ र हामीलाई त त्यस्तो लाग्दैन त, त्योभन्दा अगाडिको पनि थुप्रै गीतहरूमा चाहिँ तपाईँको नाच हामीले हेरिसकेका छौँ।
तर सबैमा उस्तै उस्तै देखिन्छ नि होइन। तर डान्स भन्ने बित्तिकै चाहिँ मलाई अलिकति चाहिँ मैले अलिकति नसकेको पाटो हो, मेरो लागि अलिकति गाह्रो सब्जेक्ट पनि हो।
हजुर
म प्रायः भन्ने गर्छु, अब डान्स भन्ने बित्तिकै अलिकति चाहिँ मलाई त्यो यतापट्टि कोल्टे फेरेर सधैँ सट्ट निदाउँथ्यो भने भोलि डान्स छ भन्ने बित्तिकै चाहिँ ए भोलि डान्स छ, यता कोल्टे फेर्नुपर्ने स्थिति भइ नै हाल्छ होइन।
हजुर
अलिकति चाहिँ गाह्रो हुन्छ नै, तर पनि अब कोसिस अहिलेसम्म भाग्यको कुरा सबैले रुचाइदिनु भएको छ, भाग्यले पनि कति नै साथ दियोस् अब भन्ने डर पनि छ।
हजुर। भनेपछि त्यो डर हटाउनलाई त तपाईँको तर्फबाट चाहिँ के कोसिस त गर्नुभएको होला नि, केही न केही
सकेसम्म अलिअलि टाइम म्यानेज गरेर म पनि 1 2 3 4 भन्ने चाहिँ कसरी हुँदो रहेछ त भन्ने सिक्नु जानु छ।
रिहर्सल गर्न जानु छ? हजुर हजुर।
जस चलचित्र भैरेको गीत सानानीलाई भेट्न आउँदा भन्ने गीत पनि राम्रो रुचाइदिनु भएको छ, त्यसको लागि पनि एकदम आभारी छु।
अनि भैरव फिल्ममा चाहिँ होइन तपाईँको भूमिका चाहिँ कस्तो छ?
भूमिकै यस्तै छ भनेर त अब मैले बाङबुङ भन्न मिल्दैन, किनभने नजिकिँदै गर्दा
खुलाउन मिलेन? हजुर, नजिक नजिकसम्म भनिदिनुहोस् न।
नजिकिँदै गर्दा रिलिज डेट नजिकिँदै गर्दा मैले कथा नै फ्याट भन्यो भने चाहिँ हाम्रो डिरेक्टर साहब र यता प्रड्युसर साहब चाहिँ मैले यस कारण लिएको हो तिमीलाई कथा नै अगाडि भनिदिने भाइ भनेर गाली आउला भन्ने पिर छ।
हजुर, प्रड्युसर साहब रिसाउनुहुन्छ। हजुर
तर के चाहिँ हो भने भैरेको कन्सेप्ट चाहिँ देशमै बसेर आफ्नो लागि चाहिने कुराहरू आफै उत्पादन गर्न सक्छौँ भन्ने जोस जाँगर भएको युवाको कथा छ।
हजुर।
यसमा चाहिँ त्यस्तो युवाको वरिपरि घुम्ने अर्को युवा चाहिँ म पर्छु होइन।
ए हजुर
त्यही हो। राम्रो राम्रो ठाउँमा लोकेसनहरू चाहिँ राम्रो छ। नेपालको पर्यटकीय स्थल माथि अप्पर मुस्ताङ, लोमान्थाङ, जोमसोमभन्दा अलिकति माथि पोखरा, सिरबारी, राम्रो राम्रो ठाउँमा छायाङ्कन भएको चलचित्र पनि हो।
हजुर हजुर हजुर। भनेपछि भैरे फिल्मले चाहिँ अब फिल्मले व्यावसायिक हिसाबले पनि राम्रै गर्ला होइन, राम्रै गर्छ भन्ने हामी शुभकामना दिन चाहन्छौँ होइन। त्यो बिसाइड त्यो पनि होइन, बिसाइड अब फिल्मको प्रमोसन तपाईँहरूले चाहिँ टुरिज्मको लागि पनि निकै राम्रो प्रयास गर्नुभएको छ हो।
शुभकामनाको लागि सकेसम्म चाहिँ त्यो कोसिस हो। अब व्यावसायिक हिसाबमा सफलता असफलता त अब हामीले अपेक्षा राख्नु अपराध होइन, अपेक्षा राख्छु, जिम्मा आदरणीय दर्शकवृन्दमै छ, कतिको रुचाउनुहुन्छ र कतिको अगाडि ल भैरे टाइपकै मुभी पनि अगाडि हुनुपर्छ भन्ने हिसाबमा कतिको रुचाउनुहुन्छ भन्ने चाहिँ तपाईँहरूकै हातमा छ।
हजुर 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 हजुर। दर्शकवृन्द, आज हामीले नेपाली चलचित्र जगतको निकै नै चर्चित अनि लोकप्रिय कलाकार बुद्धि तामाङसँगको कुराकानी यहाँहरू सामु प्रस्तुत गर्यौँ। यहाँहरूलाई हाम्रो कन्भर्सेसन कस्तो लाग्छ हेरेर प्रतिक्रिया दिन नभुल्नुहोला। अनि स्ट्रिट नेपालको आफ्नै वेबसाइट पनि छ, प्लिज लगन गर्नुहोला अनि हेर्दै गर्नुहोला स्ट्रिट नेपाल। धन्यवाद।